विद्यार्थी मात्रै जाने हुनुहुन्छ, राम्रो होइन। त्यो कुनै पनि बच्चा, म मनोविज्ञान अध्ययन गरेको हुँ।
हेलो हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। तपाईँहरूलाई स्वागत छ राज छेत्रीको युट्युब च्यानलमा। साथीहरू, आज फेरि मैले एउटा सानो भ्लग बनाएर लिएर आएको छु, भिडियो बनाउँदैछु। त्यो भिडियो चाहिँ म अब यहाँ घरबाट निस्किएर सिधै मेरो छोराको स्कुलमा शिक्षक र अभिभावकको सानो जमघट मिलन गर्ने भनेर, गन्थन गर्ने भनेर एउटा कागज पठाएका छन्। अब त्यो कागज, यो कागज पठाएका छन्, यो कागज हेर्नु न, यो शिक्षक मिलन, शिक्षक र अभिभावकको भलाकुसारी गर्ने भनेर एउटा कागज आएको छ। यो कागज अनुसार चाहिँ आज म यसो छोरोको स्कुल जाँदैछु। अब स्कुलमा गएर के के हुन्छ त्यो कुराहरू चाहिँ म बिस्तारै अगाडि बढाउँछु, यो भिडियोमा बनाउँछु, तपाईँहरू हेर्नु होला। समय मिल्यो भने आफै फर्किन्छु, मिलेन भने केटाकेटीहरूसँग रमाउँदै त्यही गाडीमा फर्किन्छु। अब त्यतातिर लागौँ है त, यो भ्लगतिर। भ्लग हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब चाहिँ। नवलपुर जिल्लाको गैँडाकोटमा रहेको अक्सफोर्ड इन्जिनियरिङ स्कुलमा मेरो छोरो पढ्दैछ। म चाहिँ त्यहीँ नै आइपुगेको छु है साथीहरू। नयाँ पनि निर्माण हुँदै, नयाँ निर्माण हुँदै। यो भयो।
दिने बच्चाले घर पुऱ्याइदिन्छन्। हजुर, बामाले पठाइदिनु पर्यो। यो चाहिँ हामी अभिभावक होला, हामीमा पनि कतिवटा कमजोरी होला, यो चाहिँ गरिदिनु पर्यो होइन। म यो दुई नम्बर चाहिँ एकदम मेरो बच्चाहरू कुनै
विद्यार्थी मात्रै जाने हुनुहुन्छ, राम्रो होइन। त्यो कुनै पनि बच्चा, म मनोविज्ञान अध्ययन गरेको हुँ, त्यस्तो धेरै सिपालु छैन म, तर केही जान्दछु। जो जन्म यो पृथ्वीमा जन्मनुहुन्छ, तपाईँ इतिहास पढ्नुहोस्, लिटरेचर पढ्नुहोस्, वैज्ञानिक लेख पढ्नुहोस्, अनुसन्धान हेर्नुहोस्, उहाँमा केही न केही क्यापासिटी, त्यो क्यापासिटी कहीँ न कहीँ झुल्किनु पर्यो भने तपाईँको टिचरले यो कुरा जान्नुपर्छ। त्यसमा मैले पनि के गर्न सक्छु, म पर्सनल पनि हेर्नुला। तपाईँले भनेको कुरामा चाहिँ कहीँ न कहीँ अन्त आयो भने त किताब पेपरमै चाहियो, अन्त आयो पनि भयो, तर कहीँ झुल्किन्छ। Thank you.
यो चाहिँ अक्सफोर्ड कलेजको लाइब्रेरी, पुस्तकालय, व्यवस्थितै छ भन्नुपर्छ। ल, छोरोलाई भेटघाट पनि गरियो कलेजमा आएर, स्कुलको गन्थन पनि सुनियो। नारायणी रिभरलाई पार गर्दै हामी फाइनल्ली हेर्नु साथीहरू, सबै मिटिङ सिद्धिसकेपछि अलिकति टाइम लाग्यो। टाइम लागेपछि मलाई बाहिर काम गर्नलाई टाइम पुगेन, अफिस टाइम बन्द भयो। त्यसपछि म बच्चाहरूकै गाडीमा यहाँ आफ्नै स्थानतिर बच्चाहरूकै गाडीमा फर्केको, बच्चाहरूकै गाडीमा फर्केको। ल हाई हाई हेलो गाइज। ल बच्चाहरू रमाउँदै
यो दाइ झरिहाल्यो अनि एकछिनपछि यो दाइ झरिहाल्यो।
स्कुलबाट फर्किँदा बच्चाहरूको रमाइलो गन्थन। हाम्रो बाबुहरू चाहिँ पुरै साइन्स विषयहरू पढिरहेको छ।
लाइक सब्सक्राइब गाइसहरू यता यता।
भन्ने हो, भन्ने हो, भन्ने हो, भन्ने हो। ल ल, फाइनल्ली अब घर आइपुग्यो। Bye bye. ल गुरु है, हरूलाई दुःख दिइराखिएछ बेला बेलामा यार। ए ल, बच्चाको गाडीमै घर आइपुग्यो स्कुलबाट। Bye bye. Finally साथीहरू, अब यो स्कुलमा मिटिङ सिद्ध्याएर अलिकति ढिलो भयो। ढिलो भएको हुँदा कारण बच्चाको नि छुट्टी भयो। त्यसपछि बच्चा सँगसँगै गाडीमा रमाउँदै आइपुग्यो। यो भिडियो मेरो कस्तो लाग्यो तपाईँहरूलाई हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ छड्के सलाम।